न मैले सीसीटीभी क्यामेरामा देखेँ, प्रहरीमा लिएर जान्छु पहिला, नदेखोस् न म फेसबुकहरूतिर राखेर बेइज्जत गरिदिन्छु। यति भाइलाई पुऱ्याएर आएको के भयो भन्नु होला। त्यो साइडमा राखेको स्कुटर हेर्नु न कसरी खाएर आएको होला, त्यो त जड्याले नै हो ज्वाइँ, हो कि होइन भन्नु त।
जनाले नि हो।
मेरो हो यस्तो, उसको बाइक पनि खिच्रेको रहेछ। ओ अँ, यो सिसाहरू चाहिँ मेरो हो। तिमीले मेरोमा यहाँ खिचेको थियो नि, तिम्रो भिडियो मेरोमा आइरहेको थियो एक दिन, अनि मैले लाइक गरेको, कति गयो? मैले लाइक गरेको हो त्यो भिडियो। चुना लाग्यो, जाम अब बनाउनु, दसैँ होइन दशा लागेको रहेछ मलाई सम्झिने अनि बनाउनु। अब दुश्मनी हुनु पर्यो मेरो सामान फुटाल्नको लागि, कि त अब होटेलमा दिदीहरूको अथवा दाईहरूको छोराहरूको दुश्मनी हुनु पर्यो होइन, नभए त्यसरी खोइ के हो, यस्तो अचम्म लागेछ नि। त्यो फुटेको हेर्दा त कसैले नि एक्सिडेन्ट भएर आएर फुटाएको हो जस्तै लाग्दैन होइन। अब राम्ररी जानु है, शुभ यात्रा है। यसको लागि पुलिस रिपोर्ट गर्न जाउँ, पुलिस चौकी नै छैन, कहाँ जाने होइन। झन् हाम्रो त काँडाघारीको नै अहिले बनिसकेको छैन, भएको त्यही हो, त्यस्तो भएको। अब यता गरौँ यता रिपोर्ट लिँदैन, त्यही हाम्रो यहाँ उको पनि मूलपानीको पनि बनेको छैन, पेप्सी कोलाको पनि बनेको छैन, रिपोर्ट गर्न जाउँ कहाँ जाउँ होइन। सो त्यही हो, प्रहरीको पनि महत्त्व अझै धेरै बुझियो यति हुनाले। देशमा चाडबाड नजिकै गर्दैछ, यसरी छोडेर जानुपर्छ, कस्तो मन रुँदैन?
जानुपर्ने
रुन्छ कि रुँदैन? रुन्छ नि है,
धेरै परदेशीहरूको बाध्यता यस्तै हो।
यस्तै हो। राम्रो रहोस्, शुभ रहोस् भन्न चाहन्छु होइन। फेरि यहाँ कमेन्ट आउन सक्छ। बाई बाई गर, bye bye. Hi guys, good morning and welcome back to Megha KCको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ है। दसैँ आएन, हाई भन। तिम्रो नि, तिमीले मेरोमा यहाँ खिचेको थियो नि, तिम्रो भिडियो मेरोमा आइरहेको थियो एक दिन, अनि मैले लाइक गरेको, कति गयो? मैले लाइक गरेको हो त्यो भिडियो, यहाँ छतमा बसिरहेको। अनि तपाईँहरूलाई दसैँ कतिको लाग्दैछ, तपाईँको जमराहरू उम्रेर कत्रो कत्रो भयो होइन। म चाहिँ मेरो जमरा देखाउँछु तपाईँहरूलाई कत्रो भयो भनेर सुरुमा होइन। सो आउनु हेर्नु है जमरा हेर्नु त, माई जमरा, ओ my God, हेर्नु त यहाँ ला बिचको चाहिँ हराएछ, बिचमा त हराएछ जमरा यार। तर हेर्नु त कस्तो राम्रो भएर उम्रिरहेको छ, देख्नु भएको नि? ए उम्रिँदैछ, तर यो ढाक्ने अलि भएन, यसलाई आज डेक्चीले ढाक्छु साथीहरूमा। मैले चाहिँ कतिको देखिरहेको थिएँ जमरा चाहिँ फन्नी फन्नी के अरे लाइक बिच बिचमा दाँत नभएको बुढो मान्छेहरू जस्तो देखिरहेको थियो होइन। सो गाइज, अनि यसपछि चाहिँ भ्लग्स कन्टिन्युसली ला कस्तो भन्नै नआएको, यसपछि हेर्नु होला गाइज भन्न चाहन्छु। सो let's go आजको भ्लग्स गाइज के के हुन्छ त्यो भने हेर्नु होला। कन्टिन्युसली भन्न नआएको, अहिले आयो कन्टिन्युसली।
क्लिक।
ल साथीहरू, फेरि यहाँ उल्टो होला, भाइको चाहिँ वैदेशिक यात्रा एकदम राम्रो रहोस्, शुभ रहोस् भन्न चाहन्छु होइन। फेरि यहाँ कमेन्ट आउन सक्छ क्या, यो भाइ हो भने यो पैसा चाहिँ किन दिएको, भाइलाई दिदीले दिने, भाइले दिदीलाई दिने हो, बहिनीलाई दिने हो भन्न सकिन्छ। यहाँ फुलसुल छैन नि त, अब अफ सिजन, त्यही हो, मिलाएर कुरा बुझ्नु। अनि त्यही भएर फुलको सट्टा चाहिँ फुल किन्ने पैसा, रीतिरिवाज फलो गरेको, चाहेको चिताएको जस्तै होस्, योभन्दा केही भन्न चाहिन है। हस्, नमस्ते।
भयो।
गम्मै गम्मै अझ खुवाइदिनु, अझै अझै सायद पर्ने गरी।
यसले हात हालेको काम जहिले सम्पन्नै भएछ त।
तिनचोटि भयो के, फेरि चिसो लाग्ला। अझै हेर्नु, अझै घुम्या घुम्या
प्लेनको टोयलेट परेला।
यो त प्लेनको टोयलेट भयो।
नबिर्सी के
दिदी बहिनीले भन्ने त्यही हो है।
नबिर्सी
रुनलाई चाहिँ यो रुनलाई चाहिँ हो आँसु अड्काइरहेछ। ए मलाई दही खुवाउनै बिर्सेछु नि, हेत्तरी अझै खाना खुवाइदिन्छु। अब राम्ररी जानु है, शुभ यात्रा है। ल अझै अझै एकचोटि म पनि ल दुःख मन नगरी जानु। खोइ लाग्यो चाडबाडको बेला छ होइन, त्यही पनि दुःख मन नगरी जानुपर्छ। त्यही पनि केटा मान्छे हो, मर्दको छोरा हो है।
मन दह्रो पारेर।
आफ्नो देश छोड्दा यस्तो के उसलाई धादिङ छोडेर यहाँ काठमाडौँ बस्नु पर्यो भने त बिचरा कस्तो हुन्छ होला। झन् आफ्नो देशै छोडेर विदेश जान त मन त रुइहाल्छ, रुन्न बाबु होइन। यही हो, अब सरकार बलियो छैन, देशको के अरे देशमा आर्थिक त्यो छैन, देशमा रोजगारी छैन, बाध्यता हो यो सबैको भन्न चाहन्छु। र अब हामी जाऊँ। फाइनली हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्यौँ। अनि त्यसपछि सो अब भाइलाई बिदाई गर्नको लागि, किनभने नराम्रो लाग्छ यहाँ यस्तो देख्दाखेरि, माहौल देख्दा, देशमा रोजगार छैन होइन, इम्प्लोइमेन्ट छैन। सो एकदमै मलाई चाहिँ पहिल्यैदेखि हो, म एयरपोर्ट मैले साथीभाइलाई लिन आउँदा पनि यो माहौल, यस्तो माहौलहरू देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्थ्यो। देशमा चाडबाड नजिकै गर्दैछ, यसरी छोडेर जानुपर्छ, कसको मन रुँदैन?
जानुपर्ने छ।
रुन्छ कि रुँदैन? रुन्छ नि है।
धेरै परदेशीहरूको बाध्यता यस्तै हो।
यस्तै हो, जो परदेशिन्छ त्यसलाई मात्र थाहा हुन्छ यो। फेरि हामी यहाँ हुनेलाई भन्दा उनीहरूलाई आफ्नो मातृभूमिको महत्त्व अझै थाहा हुन्छ होइन। सो त्यही हो, बाई बाई है। अर्काको देशमा सेफली काम गर्नु त्यही हो, आफ्नो देश जस्तो हुँदैन होइन, हुँदै हुँदैन होइन।
हुँदै हुँदै हुँदैन।
सो राम्ररी जानु, have a nice journey भाइ, वान सेकेन्ड बाई बाई।
Bye, thank you.
ल नेपाली फ्ल्याग ओढेर भाइ चाहिँ आज उड्दैछन्, प्यारो भाइ। बाई बाई गर, बाई बाई। बिचरा गयो, मलाई पनि कस्तो नराम्रो लाग्यो। यो पल्टाएकै हो ज्वाइँ, हेर्नु त घिस्रे खाए, हेर्नु त, देख्नुभयो यो, देख्नुभयो त्यहाँबाट, यो पल्टाएकै हो, हेर्नु न।
घिस्रे
भित्रको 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 सिसा नि फुटायो भने है। अब यो पुरै फेर्नु पर्यो, यो खप्लक्कै फकटै फेर्नुपर्छ होला कि यो यता नि फुटे खायो, यो छुट्टै आउने हो कि भक्लकै फेर्नु पर्ने हो। यो घुमाइदिएर मरेछ फेरि, म त सराप्छु है साथीहरू, माइन्ड नगर्नु। यहाँ पहिल्यै थियो, यहाँ हेर्नु न, यहाँ नै फुटाइदिएछ। यो पल्टाएको हो नि, यस्तो प्वाल भित्रको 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 सिसा नि फुटायो भने है। अब यो पुरै फेर्नु पर्यो, यो खप्लक्कै फकटै फेर्नुपर्छ होला कि यो यता नि फुटे खायो, यो छुट्टै आउने हो कि भक्लकै फेर्नु पर्ने हो। यो घुमाइदिएर मरेछ फेरि, म त सराप्छु है साथीहरू, माइन्ड नगर्नु। यहाँ पहिल्यै थियो, यहाँ हेर्नु न, यहाँ नै फुटाइदिएछ। यो पल्टाएको हो नि, यस्तो प्वालै थिएन,
पल्टाएकै रहेछ, उल्टो पारेर है।
पल्टाएकै हो यो। यहाँ हेर्नु न, यो थिएन नि त, यो पहिल्यै थियो।
यी यहीँ हेर्नु नि, यहीँ पल्टा हो क्या।
पल्टाइदिएको रहेछ क्या पछाडि। त्यस्तो साइडमा राखेको स्कुटर हेर्नु न कसरी खाएर आएको होला। यो त जड्याले नै हो ज्वाइँ, हो कि होइन भन्नु त?
हो जग्गाले नि हो।
सिसी क्यामेरामा देखियोस् न, यस्तो बेइज्जत गर्छु नि दुनियाँले देख्ने गरी। हिजो बेलुका के भयो भने भाइलाई एयरपोर्ट पुऱ्याएर लिएर आएको साथीहरू, सबै यो भाङ्गै केही पनि छैन है। ऊ यहाँ पनि फुटाले, अब यो ढिक्कै फेर्नुपर्ने होला यो त्यस्तै। न मैले सिसिटिभी क्यामेरामा देखेँ, प्रहरीमा लिएर जान्छु पहिला, नदेखोस् न म फेसबुकहरूतिर राखेर बेइज्जत गरिदिन्छु। यति भाइलाई पुऱ्याएर आएको कि के भयो भन्नु होला, भाइलाई पुऱ्याएर आएको। अनि त्यहाँ बाबुको बर्थडे थियो के पेप्सी कोलामा, अनि त्यहाँ यस्तो छेउमा पार्किङ गरेर राखेको स्कुटर झमझुम पार्दैछ भने सबै हेर्नु न, कस्तो जङ्गड्याहरू होला नि, बरु आफै मर्या भयो नि त नि अर्काको स्कुटर झमझुम पार्दैछ सबै। अब ऊ त्यहाँ पनि त्यहीँबाट फुट्दै जान्छ त्यो माथिको नि पुवाल पार्दैछ। अरूभन्दा बढी त यहाँ गयो नि त, यहाँ जामझुम पार्छ। नफाप्या हो कि बेच्दो जस्तो लाग्छ यो कालो कुरा मलाई। स्कुटर एक्सिडेन्ट भएको चाहिँ यहीँ हो। एक्सिडेन्ट चाहिँ हानेर मैले राति यहाँ पार्किङ गरेको थिएँ साथीहरू, यो कुनामा कसरी जाँड खाएर आएको मान्छे होला हेर्नु त। यो त्यसको बाइकको होला बाबु, मेरो यस्तो खप्लक्क निस्किया छैन। ऊ यो मसिनो चाहिँ मेरो हो, त्यसको बाइक पनि घिस्रेको रहेछ।
तपाईँको त यहाँ
ओ अँ, यो सिसाहरू चाहिँ मेरो हो।
साथी।
क्यामेरा चाहिँ ऊ त्यो उमा होटेलमा रहेछ, योमा नि रहेनछ, यहाँ रहेछ। फेरि यहाँको क्यामेरा चाहिँ उता फर्केको रहेछ के, भेटाएन यार। राम्ररी बनायो भने खर्च हुन्छ, 12-15 हजारै खर्च हुन्छ त। चुना लाग्यो साथीहरू मलाई, अब के गर्नु, यस्तै छ, चुना लाग्यो। जाम अब बनाम, दसैँ होइन दशा लागेको रहेछ मलाई सम्झिने अनि बनाउने, के गर्नु। अझ ह्यान्डलै बाङ्गो छ के बाबु, अझ बिहान बनाउन लगाएको मैले त्यहाँ ग्यारेजमा अलिकति सिधा पारिदिनु न भनेको ठ्याङ ठ्याङ हानेर सिधा पारिदिँदै थियो। बाटो चाहिँ महाबाटो रहेछ फेरि, जस्ताको तस्तै उठाएर गइरह होइन। यो पोलमा छैन सिसिटिभी केही पनि। साथीहरू सो म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न आएको, त्यो के कुरा भन्दा हिजो चाहिँ भाइलाई चाहिँ विदेश अथवा एयरपोर्टमा छोडेर आउने बेलामा चाहिँ स्कुटर चाहिँ राति होइन, छोराको बर्थडे थियो पेप्सी कोलामा आउँदाखेरि चाहिँ ऊ के अरे अब कोले आएर चाहिँ त्यो स्कुटर चाहिँ उ गरेको जस्तो पनि लाग्दैन के अरे एक्सिडेन्ट भएको जस्तो पनि लाग्दैन। यस्तो साइडमा राखेको स्कुटर, यस्तो साइडमा राखेको स्कुटर है। अनि त्यहाँ पसल अगाडि पेप्सी कोलामा, अनि उता भाइलाई छोडेर आउँदा ज्वाइँले भन्नुभयो बाबुको बर्थडे हो जाम न त, एकचोटि ढिलै भयो नि भन्नुभयो, अनि जाम न त भनेर गइयो। यति साइडमा राखेको स्कुटर यसरी फुटाएको छ क्या, त्यो ढुङ्गाले हानेको हो कि नजाँड खाएको मान्छेले दसैँ लागेर आएर हानेको हो कि होइन, यसरी फुटाएको, यसरी फुटाएको छ, यस्तो यसरी फुटाएको छ। फेरि त्यहाँ वरिपरि ठ्याक्कै त्यही ठाउँमा सिसिटिभी क्याप्चर हुने पनि कहीँ रहेनछ। म त्यहाँ वरिपरिको रेस्टुरेन्ट, लुगा पसल, ठुल्ठुलो त्यो बिल्डिङ्सहरूमा हुन्छ नि सपिङ लाइक हलहरूमा गएँ होइन, अनि त्यहाँ रेस्टुरेन्टहरूमा त्यहाँ चाहिँ कहीँ पनि त्यो ठ्याक्कै त्यही ठाउँ क्याप्चर भएन क्या। नभए म चाहिँ अझ यस्तो कि फेरि स्कुटर जहाँको त्यही छ, पार्ट पूर्जाहरू मात्रै फुटालेको छ, ह्यान्डल बाङ्गो बनाइदिएको छ पुरै होइन। म चाहिँ के भन्छु भने तपाईँ जो पनि व्यक्ति हो अथवा मसँग रिस उठेको व्यक्ति होस्, नभए खाएरै आएर ठोक्नु भयो, तर ठोकेको जस्तो त मलाई यति पनि लाग्दैन। यति साइडमा छ नि त्यो स्कुटर, यति साइडमा राखेको छ नि, बाइकले आएर ठोकेको हो नि त्यो बाइक पनि त्यहीँ मर्नुपर्छ क्या, त्यो स्कुटर हुने जरी लाइक त्यसरी फुट्ने जरी जस्तो मलाई लाग्छ कि। लागे पनि छेउमा लाग्नुपर्ने, रोड साइडतिरको एङ्गलमा लाग्नुपर्ने, त्यता पनि लागेको छैन होइन। एकदमै त्यो देख्दाखेरि मलाई ज्वाइँलाई चाहिँ के लागेन, कसैले फोडेकै हो कि एत रक्सी खाएर आएर मान्छेहरूलाई दसैँ लागिरहेछ, त्यो त्यही मान्छेहरूले गर्नु पर्यो होइन। या त अब केही हामीबाट केही अब दुश्मनी हुनु पर्यो मेरो सामान फुटाल्नको लागि, कि त अब होटेलमा दिदीहरूको अथवा दाईहरूको छोराहरूको दुश्मनी हुनु पर्यो होइन। नभए त्यसरी खोइ के हो, यस्तो अचम्म लागेछ नि त्यो फुटेको हेर्दा त कसैले नि एक्सिडेन्ट भएर आएर फुटाएको हो जस्तै लाग्दैन होइन। अब के भन्ने, अब एक्सिडेन्टै भएको रहेछ भने पनि त्यसरी खाएर चलाउनु चाहिँ हुँदैन। त्यति साइड लाएर राखेको, कुनामा राखेको स्कुटर आएर हान्ने गरी होइन। सबैजना चाहिँ बी केयरफुल हुनु होला। मबाट त भाग्नुभयो, भोलि अर्को फन्दामा पर्नु होला होइन। अब यति दुश्मनी रिसिबी केही नै थियो भने चाहिँ के थियो, अब त्यो मलाई थाहा भएन होइन। त्यसरी आएर हान्नुमा अब योभन्दा केही बोल्न चाहिँ चाहिनँ, तर खाना पनि एउटा लिमिट गरेर खानु होला। एक्सिडेन्टली तपाईँ भाग्नु भएको हो भने चाहिँ it's okay होइन। अब मेरो 12-15 हजार त त्यत्तिकै खर्च हुने भयो, कुनै साइडको पार्ट पूर्जा केही पनि छैन, ह्यान्डल पनि सबै बाङ्गो होइन। सो त्यही हो, हेर्नु अब कर्म भन्ने कुरा सबैलाई थाहा छ। आज मेरो त्यस्तो गरेर जानी जानी गरेर भागेको हो भने भोलि चाहिँ तपाईँहरूलाई पनि नहोला भन्न सकिँदैन कि जँड्याले जाँड खाएर आएर त्यसरी फुटालेको हुनुपर्छ होइन। सो अब के हो सोच्नै सकेको छैन। बिहानभरि दिउँसभरि त्यसको लागि पुलिस रिपोर्ट गर्न जाउँ, पुलिस चौकी नै छैन, कहाँ जाने होइन।
झन् हाम्रो त काँडाघारीको नि अहिले बनिसकेको छैन, भएको त्यही हो, त्यस्तो भएको। अब यता गरौँ यता रिपोर्ट लिँदैन, त्यही हाम्रो यहाँ उको पनि मूलपानीको पनि बनेको छैन, पेप्सी कोलाको पनि बनेको छैन, रिपोर्ट गर्न जाउँ कहाँ जाउँ होइन। सो त्यही हो, प्रहरीको पनि महत्त्व अझै धेरै बुझियो यति हुनाले। So thank you so much. अब के भन्नु, त्यही हो, दसैँ दसैँ भने दशा ला जस्तै भएको छ। 12-15 हजार चाहिँ चुनै लगाइदिएको, मिनिमम पनि त्यति लाग्छ कि त्यो रिपेयर गर्नलाई। एकदमै टेन्सन भएको छ। प्लिज लिमिटमा खाएर चलाउनु होला, लिमिटमा खाएर हिँड्नु होला, अर्काको सामान चाहिँ यसो तोडफोड गर्नु चाहिँ राम्रो होइन। So thank you so much guys, love you all, bye bye.